फलानु व्यक्ति निर्दोष छ, निर्दोष व्यक्तिलाई किन समाइयो, किन राजनीतिक प्रतिशोध जे कुरा गरिँदैछ यो बेठिक छ, यो बेठिक छ। लोकतन्त्रमा विधिको शासनमा यस प्रकारले कानुनले स्वतः काम गर्ने प्रक्रियामा अवरोध सिर्जना गर्ने कुरा आफैमा पनि अपराध हो। त्यही बमोजिम रविजीलाई गिरफ्तार गर्ने बित्तिकै अनि राजनीतिक प्रतिशोध अनि यो सरकार मुर्दाबाद, यो सरकारसँग जोडिएको विषय के हो? त्यसको आधारमा रविलाई अहिले के कसुरदार भनिसक्यो हो? कर्मचारीले पनि राज्यको आदेशहरूलाई, निर्देशनहरूलाई ग्रहण गर्नुपर्छ, बुझ्नुपर्छ। र अर्को तर्फ उद्योग व्यवसायहरूले उठाइरहेका जिज्ञासाहरू के हो त? ती सन्दर्भमा पनि सम्बन्धित संस्थाले त्यसका बारेमा पनि हल गर्नुपर्छ। उहाँहरूले विद्युतको महसुल प्रयोगको प्रमाण खोजिरहँदाखेरि त्यो बारेमा के हो भन्ने कुरा, दायित्व बुझ्ने के हो भन्ने कुरा, किनभने विद्युत प्राधिकरण भनेको सरकारकै एउटा एजेन्सी हो, त्यो सरकार हो नि। एउटा व्यवसायीहरूले सरकारसँग सोध्यो, सरकारसँग माग गर्यो, हामीले प्रयोग गरेको बिजुलीको चाहिँ महसुल त्यसको प्रमाण दियो भन्दै गर्दा त्यो के हो त्यसका बारेमा बुझेर अगाडि बढ भन्ने त्यो राज्यको दायित्व हो। तर राज्यका अङ्गहरूले सरकारसँग समन्वय गरेर नै काम गर्नुपर्छ। व्यवसायीहरू पनि नेपाली हुन्, यही देशमा कर तिरेर यही देशका नागरिकलाई रोजगारी दिएर उहाँहरू काम गरिरहेका अवस्थामा उहाँहरूलाई निरुत्साहित होइन, आरोपित होइन, अपराधी जस्तो गरेर होइन, सहकार र समन्वय गरेर अगाडि बढ्नु यसमा उपयुक्त हुन्छ। र एक शब्दमा भन्दा प्रयोग गरेका बिजुलीको पैसा नतिर्ने भन्ने कुरा कसैलाई छुट हुन सक्दैन, कसैले पनि त्यसमा उन्मुक्ति दिनुपर्छ, न सरकारले भन्छ न अरू कसैले भन्छ। यो सडकको मसलाको विषय नै होइन। सडकको मसलाको विषय आज जबरजस्ती एजेन्डा सबै सकिसकेपछि विद्युत प्राधिकरणलाई ब्यानर बनाएर, त्यहाँका एकजना कोही कर्मचारीलाई ब्यानर बनाएर आन्दोलनको विषय बनाउन जे खोजिँदैछ, यस मार्फत राजनीतिक दाउपेचको जे प्रयत्न गरिँदैछ, यो कुरा राम्रो होइन। यस्तो कुरालाई हामीले ठिक गर्यौँ भनेर भन्न सक्दैनौँ। सारमा लिनुपर्ने बिजुली प्रयोग बापतको महसुल कति हो प्रमाण उनीहरूले मागिरहेको छ भने विद्युत प्राधिकरणले प्रमाण दियोस्। उसले बिजुली प्रयोग गरे बापतको महसुल तिर्दिन भन्न पाउँदैन, तिर्नुपर्छ। यो कानुनी व्यवस्था हो। यसमा उहाँहरूले त्यसमा अटेर गर्न पाउने कुरा छैन। यसमा विद्युत काटेर उत्पादनलाई चाहिँ ठप्प गराएर भन्दा पनि समन्वय सहजीकरण गरेरै जाँदा उपयुक्त हुन्छ भन्ने कुरा यति भन्न चाहन्छु। अन्तिममा सहकारीको प्रसङ्ग आजको हाम्रो देशको एउटा केन्द्रीय बहसको विषय बन्यो। वास्तवमा यो गम्भीर विषय हो। यो केन्द्रीय बहसको विषय त अलि पहिलादेखि हो, तर एकजना कोही आरोपित व्यक्ति वा आशंकित व्यक्तिलाई समाउने बित्तिकै त्यससँग जोडिएर भएका विभिन्न चाहिँ हुल हुज्जत, नाराबाजी, आन्दोलन, यसले फेरि यो विषय अझ अर्को, यो त राष्ट्रिय होइन कि अन्तर्राष्ट्रिय जस्तो बनेको छ। यहाँहरूलाई निवेदन गर्न चाहन्छु, सहकारी यो सरकार सुशासन प्रवर्धन गर्नका लागि कानुन बमोजिम काम गर्छ, अनुहार हेरेर होइन, कुन राजनीतिक पार्टीसँग को आबद्ध छ भन्ने आधारबाट होइन। कानुनले कसलाई कसरी खोज्छ, कसरी पछ्याउँछ, कानुनले के भन्छ, त्यस आधारबाट राज्यका अनुसन्धान गर्ने इकाइहरूलाई सरकारले प्रभावित गर्दैन, स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट अगाडि बढ्छ। न्याय निरूपणको प्रक्रियामा तीनवटा पाटाहरू हुन्छन्। पहिला आरोपित व्यक्तिका बारेको विषय, त्यो आरोपित व्यक्ति आरोप लगाए अनुसारको अवस्थाको हो कि होइन राज्यको अङ्गले अनुसन्धान गर्छ। नेपालमा अनुसन्धान गर्ने इकाइ भनेको प्रहरी हो, प्रहरीले अनुसन्धान गर्छ, उसको काम यति हो। यो दुनियाँमा नेपाल यस्तो एउटा फौजदारी न्याय प्रणाली अभ्यास भएका देशहरू तपाईँ हेर्नुभयो भने नेपालको फौजदारी न्याय प्रणालीको यति एउटा उत्कृष्ट नमुना भएको देश हो, बलियो प्रणाली छ। अनुसन्धान मात्रै प्रहरीले, सरकार मातहतको प्रहरीले अनुसन्धान मात्रै गर्छ, आधार प्रमाण खोज्छ, अनुसन्धान गर्छ। अनुसन्धान गरेको प्रतिवेदन उसले सरकारी वकिललाई बुझाउँछ। सरकारी वकिलले आवश्यक आधार प्रमाण मुद्दा चलाउन उपयुक्त छ कि छैन, सरकार मातहतको निकायले कतै बायस पो भयो कि, बदनियत पो राख्यो कि, फसाउने नियत पो राख्यो कि, त्यो चेक गर्ने निकाय भनेको सरकारी वकिल कार्यालय हो। सरकारी वकिलले त्यसको आधारमा आधार प्रमाण तथ्य प्रमाण सबै छ, त्यसको आधारमा उसले अभियोजन गर्छ। अभियोजन गरेर मात्रै पुग्दैन, त्यसको न्याय निरूपणको प्रक्रियामा अनि अदालतले ठिक बेठिक सत्य असत्य त उसले फैसला गर्छ नि। भनेको अर्थ एउटा फौजदारी एउटा केसमा मुद्दामा यस प्रकारको प्रक्रिया जोडिन्छ। त्यसकारण कसैलाई फसाउन, कसैलाई बदनामित गर्न सरकारले चाहेर हुन्छ, सकिन्छ। तपाईँ कल्पना गर्नुहोस् त, सरकारको तर्फबाट सरकारको मातहतमा रहेको अनुसन्धान इकाइ भनेको प्रहरी हो। प्रहरीले अनुसन्धान मात्रै गर्छ, मुद्दा दायर गर्ने कुरा पनि सरकारले गर्दैन, सक्दैन। उसले केवल प्रतिवेदन मात्रै पेश गर्छ सरकारी वकिललाई। तर आज फैसला के भएको छ भने अनुसन्धानको प्रक्रिया बल्ल आरम्भ हुँदैछ, तर अदालतले गर्ने फैसला जसरी हुल हुज्जत गरेर, नाराबाजी गरेर, कोर्ट सभा गरेर, आन्दोलन गरेर फलानु व्यक्ति निर्दोष छ, निर्दोष व्यक्तिलाई किन समाइयो, किन राजनीतिक प्रतिशोध जे कुरा गरिँदैछ यो बेठिक छ, यो बेठिक छ। लोकतन्त्रमा विधिको शासनमा यस प्रकारले कानुनले स्वतः काम गर्ने प्रक्रियामा अवरोध सिर्जना गर्ने कुरा आफैमा पनि अपराध हो। अब्स्ट्रक्सन अफ जस्टिस यो मान्य हुन सक्दैन लोकतन्त्रमा। न्यायमाथिको अवरोध आज एकजना आरोपित व्यक्ति रविजी हो, उहाँ सांसद, उहाँ पूर्व गृहमन्त्री, वास्तवमा उहाँले त सहज ढङ्गले पूर्व एउटा चाहिँ यति धेरै महत्त्वपूर्ण सार्वजनिक जिम्मेवारीमा रहेको व्यक्तिले अनुसन्धानको प्रक्रियामा किन राजसभाको ब्यानर त हामीलाई थाहा छ नि, राजसभाले भनेको के हो भने मुलधारका यी राजनीतिहरू पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी अरूहरूभन्दा हामी पृथक हौँ यही भन्नुभएको होइन। अस्तिको उहाँहरूको चाहिँ 21 सिट प्राप्त गरेको यही ब्यानरले होइन। तर उहाँहरू के भन्नुहुन्छ, विधिको शासन मान्छु भन्नुहुन्छ, तर खबरदार रवि लामिछानेलाई समाउनु, गिरफ्तार गर्न, अनुसन्धान गर्न पाउँदैन भन्नुहुन्छ। यही हो विधिको शासन भनेको। अदालतलाई मान्छु भन्नुहुन्छ, तर अदालतले फैसला गर्नु पूर्वै, अदालती प्रक्रियामा प्रवेश गर्नु पूर्वै अदालतको आदेशबाट न्याय निर्माणको एउटा पाटो छ। अहिले त उहाँ अदालतकै आदेशबाट प्रहरीले अनुसन्धानमा समाइएको हो नि, अनुमति त अदालतसँग प्रहरीले मागेको हो नि। अदालतको आदेशबाट अनुमतिबाट प्रहरीले समाएको विषयलाई समेत एकातिर अदालत मान्छ भन्नुहुन्छ, अर्कोतर्फ अदालतले गरेको आदेश अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयलाई खबरदार भनेर ल मेकरहरू, कानुन निर्माता सांसदहरूले कोण सभामा के भाषण गर्दै हुनुहुन्छ। आन्दोलनको स्वरूप पनि हिजो एमाले, काङ्ग्रेस, माओवादीहरूले गरेको भन्दा पृथक गर्छु भनेको होइन उहाँहरूले। हेर्नुहोस् त उहाँहरूले के गर्दै हुनुहुन्छ। देशको सम्मानित व्यक्ति, राष्ट्रको प्रधानमन्त्रीको पुतला बोकेर यस प्रकारको घाटसम्म शङ्ख बजाउँदै योभन्दा ठुलो मजाक, योभन्दा ठुलो चाहिँ अशिष्ट, असामाजिक, अमानवीय केही कुरा हुन्छ? उहाँहरू के गर्न खोज्दै हुनुहुन्छ? त्यसकारण उहाँहरू अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई धम्क्याउने, प्रहरीलाई धम्क्याउने त्यो खेतीमा जसरी सिङ्गो राजसभा लाग्यो, यसले राजसभालाई साँच्चै माया गर्ने कार्यकर्ताहरूमाथि पनि यो कुराले वास्तवमा उहाँहरूलाई अन्याय राजसभा मार्फत भएको छ भन्ने लाग्छ। र यस प्रकारले हुलहुज्जतबाट यो देशको कानुन प्रभावित हुँदैन। कानुन सबैका लागि समान हो। अहिलेको सरकारसँग यो जोडेर धेरै हेर्नु पनि पर्दैन। उहाँहरूले सम्मान्य प्रधानमन्त्रीका नामै किटेर रवि मानीजीले भन्नुभयो, अहिलेको बहालवाला प्रधानमन्त्री यो देशमा प्रधानमन्त्री भएको जम्मा 100 दिन भयो। योभन्दा 18 महिना अगाडि प्रचण्डज्यू यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। 80 साल माघमै उहाँको बारेमा पोखरामा, कास्की जिल्लामा त्यहाँको प्रहरी कार्यालयमा एउटा उजुरी परेको थियो, किटानी जाहेर परेको रहेछ। पछि यी विषयहरू संसदको राज्य व्यवस्था समितिमा आयो। क्रमशः क्रमशः विषयवस्तुहरू हाउसमा उठे। हाउसमा उठेपछि हाउसमा यो विषय आन्दोलनको विषय भयो। उदय मान्यज्यू यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ। त्यति बेला हामी प्रतिपक्षमा थियौँ, प्रचण्डज्यू सरकारको नेतृत्वमा हुनुहुन्थ्यो। आयोग बन्यो, एकातिर किटानी जाहेर छ, अर्कोतिर संसदको एउटा विशेष छानबिन समिति बन्यो। त्यो समितिको समेत रिफरेन्सको आधारमा, सिफारिसको आधारमा, पहिलेको किटानी जाहेरीका आधारमा समेत कयौँ मानिसहरू अनुसन्धानमा प्रक्रियामा पर्नुभएको छ। त्यही रिपोर्टले भनेका छविलाल जोशीजी अलि अगाडि अनुसन्धानको प्रक्रियामा प्रहरीलाई सहयोग गरेर बसिरहनु भएको छ। त्यही बमोजिम रविजीलाई गिरफ्तार गर्ने बित्तिकै अनि राजनीतिक प्रतिशोध, अनि यो सरकार मुर्दाबाद। यो सरकारसँग जोडिएको विषय के हो तपाईँहरू सबैले थाहा पाउनुपर्छ। जुन दिन संसदको बैठकबाट संसदले बनाएको विशेष छानबिन समितिले प्रतिवेदन पेश गर्यो। त्यो दिनको बैठकमा रविजीका पार्टीका सांसदहरूलाई सोध्नुहोस्, उहाँहरू त्यो बैठकमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हुनुहुन्थ्यो, स्वयं रविजी पनि हुनुहुन्थ्यो। त्यो दिनको बैठकमा हामी सबैले त्यो प्रतिवेदनलाई सर्वसम्मतिले एक्नोलेज गरेको हो कि होइन? एक्नोलेज गरेको हामी सबैले, कसैको विरोध त्यहाँ रहेन, खबरदारी रहेन प्रतिवेदन उप। अनि हामी सबै राजसभाका सभापतिजी मान्य रविजी सहित राजसभाका 21 जना सांसद समेत उपस्थित भएको त्यो बैठकको चेयर गरिरहनुभएका सम्मान्य सभामुख महोदयले संसदको त्यो गरिमामय बैठकमा प्राप्त गरेको त्यो प्रतिवेदनलाई जस्ताको तस्तै, शब्द सुन्नु, जस्ताको तस्तै दोषीहरू नउम्किउन्, कानुन बमोजिम कारवाही गरून्, पीडितहरूले न्याय पाउन्, डुबेका बचतहरू फिर्ता हुन्, यस हिसाबको लिखित निर्देशन रुलिङ त्यसै दिन त्यही बैठकबाट भयो। अनि रवि लामिछानेजीले ताली ठोक्नु भएको होइन, टेबल ठटाउनु भएको होइन समर्थनमा। त्यही प्रतिवेदन कार्यान्वयन गर्नका लागि छवि लाल जोशीजी अनुसन्धानको प्रक्रियामा हुँदाखेरि त्यो राजनीतिक पूर्वाग्रह भएन। अनि अहिलेको विषय राजनीतिक पूर्वाग्रह कसरी भयो मलाई भनिदिनुहोस्। के यो देशमा राजसभा भए बापत, राजसभाका सांसदहरू भए बापत वा राजसभा मार्फत सांसद भएर अरू अलिअलि माथिल्लो माथिल्लो पदमा पुगे पनि बापत के कानुनले काम गर्न पाउँदैन भन्ने हो? संविधान र कानुनमा त्यस प्रकारको लेखनी गर्नुपर्छ भन्ने हो? के यो देशमा राजसभाका साथीहरूलाई छुट्टै कानुन अरूलाई छुट्टै भन्न मिल्छ? त्यसकारण कानुन सबैका लागि बराबर हो। जहाँसम्म सत्ता पक्षलाई बचाउन खोज्यो आफ्नो आफ्नो छानी, यसमा पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, कानुनले तपाईँ र मेरो छलफलले होइन नि, तपाईँको र मेरो छलफलले को अपराधी हो होइन भन्न मिल्छ? फलानालाई किन नसमा, फलानालाई किन नसमा, रविजीलाई त समाउनु भयो भन्नुहुन्छ। राजसभाका सभापति मात्रै समाउने भन्ने प्रसङ्गहरू, नाराहरू पनि उहाँहरूले लगाउनु भयो। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, राजसभाका रविजी कानुनले खोजेर, सरकारले खोजेर होइन, कानुनले खोजेर उहाँ आरोपित हुनुहुन्छ, आशंकित हुनुहुन्छ, उहाँ कसुरदार होइन, अनुसन्धानको प्रक्रिया मात्रै हो। राजसभाका सभापतिजीलाई गिरफ्तार भयो अनुसन्धानको लागि, अनि विपक्षी दलहरूको तर्फबाट अर्थात् राजसभाका सभापतिलाई समाइयो। त्यसपछि एकजना काङ्ग्रेसको पनि समाइदिनु पर्ने, एकजना माओवादीको पनि समाइदिनु पर्ने, एकजना एमालेको पनि समाइदिनु पर्ने भन्ने हुन्छ। उहाँहरूको माग यो हो। कानुनले के भन्छ भन्ने कुरा हो कि तपाईँको र मेरो छलफलले के भन्छ भन्ने कुरा हो, सडकमा के नारा निकाल्नुहुन्छ भन्ने आधारबाट हो। आधार र प्रमाण पुगेको कानुन बमोजिम दोषी देखिएका कोही पनि व्यक्तिलाई यो सरकारले, फेरि पनि भन्न चाहन्छु, राजनीतिक रङका आधारबाट सत्तापक्ष र प्रतिपक्ष भन्ने पनि काहीँ अपराधमा हुन्छ? सत्तापक्ष प्रतिपक्ष भन्ने हुँदैन। कानुनले दोषी देखाएका हकमा त्यस बमोजिम यो सरकारले दण्डित गर्छ, दण्डित प्रक्रियामा आफ्नो राज्यका अङ्गहरूलाई परिचालन गर्छ र दोषी हो होइन, निर्दोष हो कि दोषी हो भन्ने कुरा अदालतले निरूपण गर्छ, त्यो सरकारले भन्ने कुरा होइन। त्यसकारण यो प्रक्रियामा सुशासन प्रवर्धनको लागि सरकारले कोही कसैलाई पनि अनुहार हेरेर दबाब दिएको आधारबाट सरकार धम्किएर डराएर कसैलाई उन्मुक्ति दिनका लागि राज्यका स्वतन्त्र ढङ्गबाट अनुसन्धान गर्न खोज्ने सामर्थ्य भएका अङ्गहरूलाई प्यारालाइज गराउँदैन, गर्दैन। त्यसकारण म फेरि पनि आग्रह गर्न चाहन्छु, यो प्रक्रियामा जसरी अहिले हुल हुज्जत गर्ने काम भएको छ यो बेठिक छ। यो कुनै राजनीतिक प्रतिशोधको आधारबाट यसरी बुझ्न हुँदैन। यस बिचमा पनि तपाईँलाई थाहा छ नि, हिजो स्मरण पनि तपाईँहरूलाई यस बिचमा पनि यहाँ छलफल बहसहरूमा यी कुराहरू उठेका छन्। माओवादी हिजो सरकारमा हुँदा प्रचण्ड आफै प्रधानमन्त्री हुँदा उहाँको अत्यन्त नजिकको विश्वासिलो पात्र भनेका कृष्णबहादुर महरा, रविजी गृहमन्त्री हुनुहुन्थ्यो अस्ति पछिल्लो पटक। रविजी गृहमन्त्री हुँदा पूर्व गृहमन्त्री, पूर्व सभामुख रविजी मातहतमा रहेको गृह प्रशासनले अनुसन्धानको लागि पक्राउ गरेको हो कि होइन? माओवादीले राजनीतिक प्रतिशोध भनेर आन्दोलन गर्यो, सायद गरेन भन्ने लाग्छ, हामीले सुनेनौँ, माइतीघर घेरेको सुनेनौँ, शङ्ख बजाएर काहीँ प्रधानमन्त्रीको पुतला दहन गरेको सुनेनौँ। नेपाली काङ्ग्रेस आफै सरकारमा थियो, बालकृष्ण खाँड नेपाली काङ्ग्रेसको सिनियर नेता, काङ्ग्रेसभित्रको एउटा भविष्य भनेर बाहिर पनि चर्चा चलेको व्यक्तित्व हो। एउटा अनुसन्धानको प्रक्रियामा प्रहरीले गिरफ्तार गर्यो, नेपाली काङ्ग्रेस सरकारमा थियो। खोइ नेपाली काङ्ग्रेसले देशव्यापी आन्दोलन गरेको मैले सुनिनँ, देखिनँ। नेकपा एमालेसँग आबद्ध भएको व्यक्ति पार्टीका सचिव हुनुहुन्थ्यो, सांसद अहिले निलम्बनमा हुनुहुन्छ टोपबहादुर रायमाझी। सोही प्रकरणमा उहाँ पनि अनुसन्धानको प्रक्रियामा जोडिनु भयो।
एमाले पनि खोइ काहीँ आन्दोलन गरेन। अहिले सहकारी छानबिनसँग जोडेका कयौँ प्रसङ्गहरूमा पनि तपाईँले जेलमा जति पनि मानिसहरू छ नि, यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम हो। हरेक मान्छे हरेक पार्टीमा आबद्ध होला, कोही भोटर होला, कोही अभियन्ता होला, कोही नेता होला, तर कानुनले को नेता, को अभियन्ता, को सभापति, को पूर्व गृहमन्त्री, को पूर्व सभामुख चिन्दैन भन्ने कुरा त नजिर छैन। धनुषा जिल्ला अदालतको आदेशबाट कान्तिपुरका सञ्चालकलाई रविजी गृहमन्त्री हुँदा उहाँले गिरफ्तार गर्दै गर्दाखेरि सो पार्टीले निकालेको विज्ञप्ति हेर्नुहोस्। अहिले उहाँले काशी जिल्ला अदालतले गरेको आदेश बमोजिम उहाँको गिरफ्तारीलाई उहाँले उहाँको पार्टीले निकालेको विज्ञप्ति तुलना गर्नुहोस्, यस्तो मिल्दैन। कानुनी शासन जोसुकै होस्, पद जोसुकै होस्, कानुनले पद चिन्दैन भन्ने कुरा बुझ्नुपर्छ। मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा मान्छेका आस्था मैले फेरि पनि भने अनेक ठाउँमा हुन्छ। जेलमा गएर हेर्नु हो भने तपाईँले अहिले यसो हेर्ने हो भने कि राष्ट्रमा त अस्ति भर्खर जन्मिया हो, के जेलमा भएका मानिसहरू के सूर्यलाई भोट हालेका छन्, के रुखलाई भोट हालेका छन्, के हँसिया हथौडालाई भोट हालेका धेरै देख्नुहुन्छ नि। माओवादीको विचार सरकारमा थियो, काङ्ग्रेसै विचार सरकार थियो, एमाले नै विचार सरकार थियो नि। राजनीतिक पूर्वाग्रह हुन्थ्यो भने जेल खाली हुन्थ्यो होला नि त। कल्पना गर्नुहोस् त, जेलमा कोही पनि नहुनु पर्ने, जेल त खचाखच भरिएको छ त। अनि रविजी अनुसन्धानको घेरामा लाने बित्तिकै सब कुरा, त्यस कारण यसो गरी यसरी जोड्न हुँदैन। हामी राजसभा एउटा वैकल्पिक राजनीतिक शक्तिका रूपमा विकास भएको पार्टी हो, तर कानुन बमोजिम उसले पनि काम गर्नुपर्छ। जवाफ उच्च नैतिकता, उच्च जवाफदेहिता उहाँहरूले पनि निर्वाह गर्नुपर्छ। झन् उहाँ त पूर्व गृहमन्त्री भइसकेको व्यक्ति हो, उहाँले पनि यस प्रक्रियामा सहजीकरण सहयोग गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। तथापि आज पनि विपक्षी दलको तर्फबाट, प्रतिपक्षी दलको तर्फबाट सडकमा जुन प्रकारको खबरदारी संविधान र कानुन बमोजिम प्रचण्डज्यूले हिजो भन्दै हुनुहुन्थ्यो, अब हामी सिंहदरबार र बालुवाटार घेर्छौँ भन्दै हुनुहुन्थ्यो। यसो भनिहाल्न परेन। 100 दिन भयो प्रधानमन्त्री छोड्नु भएको, तपाईँले हिजो गरेको फोहोरहरू सफा गर्दैमा हाम्रो 100 दिन बित्यो। यो 100 दिन त वास्तवमा उहाँले गरेको फोहोर सफा गर्दैमा बित्यो। अब हामी काम गर्दैछौँ, प्रतिपक्षलाई साथमा लिएर हामी प्रमुख प्रतिपक्षलाई छोड्दैनौँ। संविधान संशोधनको प्रक्रियामा हामी काङ्ग्रेस र एमालेको सङ्ख्याको दमबाट हामी अगाडि बढ्दैनौँ। हामी सर्वस्वीकार्यताका विषयवस्तु के हुन् हामी छलफल गर्छौँ। जसरी तपाईँले अस्ति हेर्नुभयो नि, प्रमुख प्रतिपक्षका नेता प्रचण्डज्यू प्रधानमन्त्री हुँदैकै बेलामा एउटा उहाँले कानुन पारित हुनुभन्दा पहिल्यै एउटा सर्च कमिटी, विशेष गरी यो शान्ति प्रक्रियासँग जोडिएका आयोगहरूको सन्दर्भमा उहाँले गठन गर्नुभएको थियो। त्यसपछि कानुन पारित भयो, कानुन बमोजिम हामीले अर्को बनाउन भएको भए पनि हुन्थ्यो, तर हामी प्रमुख प्रतिपक्षलाई साथमा लिएर उहाँहरूले गरेका राम्रा कुराहरूलाई पनि सँगसँगै बोकेर हामी मिलेर यो देश पाउन चाहन्छौँ। संसदको आजको गणितको यथार्थतालाई जे छ यही जगमा मिलेर हामीले नागरिकको अपेक्षाहरू पुरा गर्नुपर्छ। देशमा अहिले एउटा एक प्रकारको निराशाहरू बढेको छ, त्यो निराशा बढेको कुरा स्वीकार गर्ने हामी राजनीतिक पार्टीहरूले त्यसमा घिउ तेल गर्न हुँदैन। त्यसलाई जिम्मेवार बोधका साथ देश सञ्चालन गर्दै आएका हामी राजनीतिक दलहरूले पनि हामी सबैले खबरदारी र प्रश्नहरू संविधान बमोजिमलाई सरकारले स्वीकार गर्छ। प्रतिपक्ष र प्रमुख प्रतिपक्षलाई साथमा लिएर सरकार देश निर्माणमा विशेष गरी सुखी नेपाली समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न, विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको केन्द्रीय कार्यभारहरू पुरा गर्न यो सरकार प्रतिबद्ध छ। यसका लागि हामीले प्रतिपक्षसँग पनि त्यही प्रकारको सृजनात्मक रचनात्मक सहयोगको अपेक्षा गर्दछौँ र हामी सरकार त्यस बमोजिम सहकार्य गरेर अगाडि बढ्न हामी चाहन्छौँ। काङ्ग्रेसका त्यति बेला आदरणीय नेता मान्यजी यहीँ हुनुहुन्छ, उहाँले उहाँहरूको पार्टीले नेपाली हामी सरकारमा थियौँ, नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो। नेपाली काङ्ग्रेसले विभिन्न प्रकरणहरूलाई आधार बनाएर प्रमाणहरू देखाएर उहाँहरूले माग गर्नुभयो। हामीले भन्यौँ गृहमन्त्रीज्यूलाई नेपाली काङ्ग्रेसको तर्फबाट त्यति बेला बोल्ने कुराको पनि सहजता भएन, यहाँहरू सबैलाई थाहा छ। त्यति बेला गृहमन्त्रीजीले राजीनामा दिनुपर्छ, बोलिरहनु पर्ने अवस्था रहेन, किनकि उहाँसँग जोडेका विषय यति धेरै गम्भीर छन्। त्यस कारणले गर्दा किटानी जाहेरीका आधारबाट पनि उहाँले चाहिँ यो पदमा बसिरहनु कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, अनुसन्धानको समग्र प्रक्रियाहरूमा बाधा अवरोध हुन्छ, त्यसकारण बोल्ने कुरा पनि जरुरी भएन, उहाँले राजीनामा दिनुपर्छ भनेर माग भयो। नेपाली काङ्ग्रेस संसदको ठुलो दल, प्रमुख प्रतिपक्षी दल, उहाँहरूको तर्फबाट त्यो माग भएपछि एक महिना हुन्छ हुँदैनमा गयो। हामीले भन्यौँ एउटा व्यक्तिका बारेमा प्रश्न उठेपछि सम्बन्धित व्यक्तिले संसदको रोस्टमबाट मेरा बारेमा लागेको कुरा के हो भन्न पाउनुपर्छ। हामीले भनेको यही हो, भन्न पाउनुपर्छ। भन्न पाइसकेपछि त्यसपछि संसदको अन्य प्रक्रियाहरूमा कसरी अगाडि बढाउने जाउँला भएको सहमति हो। त्यस बमोजिम नेपाली काङ्ग्रेसले संसदको रोस्टरबाट जब रविजीलाई आफ्नो तर्फबाट बोल्न दिनुभयो, त्यसपछि संसदको विशेष छानबिन समिति बन्यो। विषय त यही हो। हामीलाई थाहा छ, त्यति बेला हामीले भन्यौँ संसद जस्तो एउटा गरिमामय संस्थाले एउटा व्यक्तिका लागि नेपाली काङ्ग्रेस तर्फबाट अर्को पनि माग भएको थियो, रविजीकै नाममा विशेष छानबिन समिति बनाउनुपर्छ, यही कुरा थियो। हामीले भन्यौँ, ताजा छ, फेरि पनि म रिकल गराउन चाहन्छु। हामीले भन्यौँ एउटा व्यक्तिको नाममा संसद जस्तो गरिमामय संस्थाले छानबिनको लागि विशेष समिति बनाउने कुरा आफैमा पनि यो गलत नजिरको विकास हुन्छ। त्यसकारण हामीले समग्रतामा सहकारी ठगी पीडितहरूको न्यायका लागि, सहकारी ठगी प्रकरणमा जोडिएकाहरूलाई कानुनी कारवाही गर्नका लागि समिति बनाऊ भन्यौँ। नेपाली काङ्ग्रेस त्यसमा तयार भयो, यसै गरी जाउँ। सरकार पनि तयार भयो, प्रमुख प्रतिपक्ष पनि तयार भयो। त्यसमा भएको त यही हो, जब आयोग बन्यो, हाम्रो त्यति बेलाको भनाइ प्रसङ्गै के हो भने जब अब आयोग बन्यो नि, आयोग बनेपछि अब प्रधानमन्त्रीसँग हिजो माग उठान गर्ने कोही सांसदसँग वा मैले भनेको कुरासँग यसको सम्बन्ध के भयो र? त्यसकारण हामी कोही पनि कानुनभन्दा बाहिरको व्यक्ति त होइन। संसदको छानबिन समितिले एउटा अध्ययन गर्यो। जब छानबिन समितिको एउटा अध्ययन रिपोर्ट आइसकेपछि त्यो सदनमा पारित भयो, के अरे पेश भइसकेपछि त्यही संसदले सरकारका नाममा रुलिङ गरिसकेपछि संसदले गरेको रुलिङ सरकारले म मान्दिनँ भनेर त्यो प्रतिवेदन च्यात्नु त मिल्दैन, कानुन त गर्नु पर्यो। त्यस कारणले गर्दा यी प्रसङ्गहरूमा भएको सन्दर्भ यही हो। यसको जे तपाईँले कनेक्सन गर्न खोज्नुभयो यसमा रविजीलाई हिजो हामीले बचाउन खोजेको, उहाँलाई निर्दोष तपाईँले काहीँ कतै पनि हो रविजीको नाममा छानबिन गर्न पर्दैन हामीले भनेको हिजो, हामी आज पनि त्यसमा अडानमा ठिक छौँ। रविजीका नाममा छानबिन गर्नुपर्छ भनिनु कुरा त्यो संसद जस्तो एउटा ठुलो संस्थाले एउटा व्यक्ति सांसदका बारेमा छानबिन गर्ने कुरा त्यो राम्रो होइन भनेकै हो। त्यो भनेको प्रति अहिले पनि हामीले गलत गऱ्यौँ भन्दैनौँ। अहिले त के हो भने प्रतिवेदन त बन्यो, संसदले बनाएको छानबिन समितिले जब एउटा प्रतिवेदन निकाल्यो त्यसको आधारमा रविलाई अहिले के कसुरदार भनिसक्यो हो? रविजी अहिले पुरै दोषी भएर सजायको अवस्थामा पुगेको त होइन नि। अहिले अनुसन्धानको प्रक्रिया आरम्भ भयो। त्यो अनुसन्धान भोलि मलाई पनि होला, मसँग जोडिएको कुनै विषय आयो भने तपाईँसँग होला, अर्कोसँग होला। यसको अर्थ के भने कानुनी शासनमा कानुनले खोज्यो भने हामी सबैले सहयोग गर्नुपर्छ भन्ने ठाउँबाट बुझ्नुपर्छ। यसमा मैले यहाँहरूको बिचमा यही कुरा राख्छु। मैले अहिले भने नि ठिक छ, रविजीसँगै प्रसङ्ग जोडेको छविलालजी त एक महिना अगाडि पक्राउ पर्नुभयो, त्योभन्दा पछाडि रविजी पर्नुभयो। अनुसन्धानको प्रक्रियामा कानुनले तथ्य र प्रमाण त जुटाउनु पर्ला नि। म यति तपाईँलाई विश्वास दिलाएर भन्न चाहन्छु, भोलि पनि तपाईँ पनि यही समाजमा रहनुहुन्छ, म पनि रहन्छु, हामी सँगै रहन्छौँ। किनभने यी यस्ता विषयहरू तथ्य प्रमाण उजागर गर्नुहोस् न यहाँहरूले पनि। तपाईँको र मेरो सल्लाहका आधारबाट मात्रै होइन, कसैले भनिदिएको आधारबाट मात्रै होइन। हरेक मान्छेका सामाजिक जीवनहरू हुन्छन्। कानुन र प्रमाणले तथ्यले उसलाई यदि गलत छ भन्ने हो भने ऊ प्रक्रियामा आउला नि, होइन र? नहुँदाखेरि तपाईँका नाममा मैले आरोपित गर्ने, मेरा नाममा अर्को नाममा भन्ने हिसाबले भन्दा नि हाम्रो देश कानुनी शासन बमोजिम अगाडि बढ्छ। राज्यले कानुन बमोजिम निर्माण भएका अङ्गहरूलाई प्रभावित पार्दैन। यो सरकारले, मैले अहिले पनि भने, यो सरकारले यही बिचमा पनि हेर्नुहोस्, एमालेसँग आबद्ध भएका कयौँ मानिसहरू पनि यही बिचमा काङ्ग्रेससँग वा माओवादीसँग सम्बन्ध भएका मानिसहरू पनि सहकारी ठगीसँग जोडिएका आशंकित व्यक्तिका नामबाट अहिले पनि प्रहरीको अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ। त्यहाँ ढोरपाटनका मेयर एमालेसँग आबद्ध हुनुहुन्थ्यो नि। मैले सरकारमा त हामी छौँ नि, होइन? त्यसैले यसरी जोड्न हुँदैन। त्यसैले कानुनलाई विश्वास गरौँ, राज्यका अङ्गहरूले काम गर्छ भन्ने भरोसा गरौँ। काहीँ कतै यदि तपाईँहरूले भनेको आशंका बमोजिम काहीँ त्यस्तो व्यवहार क्रियाकलाप सरकारबाट आउन थाल्यो, रनकझनक भयो भने तपाईँ त फेरि प्रश्न गर्न एउटा चाहिँ तपाईँलाई कसैले अवरुद्ध गर्दैन नि। हो, त्यति बेला फेरि पनि हामी जवाफको कठघरामा त उभिन्छौँ। एकजना व्यक्तिले एमालेलाई सम्पत्ति दिन चाह्यो, नेकपा एमालेको लागि कार्यालय चाहिएको अवस्था थियो। 72 पछि भूकम्पमा हामी समस्यामा थियौँ, कार्यालय हामीलाई चाहिएको अवस्था थियो। एकजना कोही व्यक्ति हामीलाई दिन चाह्यो, उसले नेपाललाई कानुन बमोजिम, नेपाल सरकारको कानुन बमोजिम ट्याक्स तिरेर कमाएको सम्पत्तिबाटै दिन खोजेको विषयलाई नेकपा एमाले ग्रहण गर्यो। यो विषय ठुलो भोल्युममा सहयोग प्राप्त गरेपछि ठुलो भोल्युममा यसको बहस हुने कुरालाई अन्यथा लिन मिल्दैन। तर यसमा कुनै बदनियत राखेर, कुनै गलत सौदाबाजी गरेर उसले केही जग्गा एमालेलाई दिए बापत, कार्यालय भवन बनाउन सहयोग गरे बापत एमालेको तर्फबाट केही गरिदिने होइन। यो सरकारसँगको लेनादेना विषय होइन, यो नेकपा एमाले र जग्गा दान दिनेको विषय हो। नेकपा एमाले र जग्गादाताको बिचको कुरा हो। यो सरकारसँग जोडिएको प्रसङ्ग पनि होइन, सन्दर्भ पनि होइन। जबरजस्ती सरकारको मसला बनाउन खोजेर जे प्रयत्न गरिएको छ यो होइन। म तपाईँलाई यति भन्न चाहन्छु। धन्यवाद।